सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ रामबहादुर बमजनको बारेमा, जसलाई चाहिँ धेरैजनाले बुद्ध बोय भनेर पनि चिन्नुहुन्छ। सो केही समय अगाडि उहाँ एरेस्ट हुनुभएको थियो र उहाँलाई माइनरमाथि असल्ट गरेको एलिगेसन्सहरू लागेको थियो एन्ड सरलाई डिस्ट्रिक्ट कोर्टबाट he found guilty on that case and sentencing will be on July 1। सायद 12 वर्षको जेल हुन सक्छ, but he can still appeal his conviction. So उहाँ हाइकोर्टसम्म जाने चाहिँ ठुलो चान्सेस छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सम्राट मगरको बारेमा। सो एउटा कुरालाई लिएर चाहिँ he was not that happy. अब के कुरालाई लिएर हो भनेर मैले भन्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ र त्यो कुरामा लाउरेको पनि केही रियाक्सन्सहरू आएको छ।
अनि मलाई एउटा कुरामा अलिकति रिस उठिरहेको छ राशि चाहिँ। अस्ति नै हाम्रो रेस्टुरेन्ट टप 5मा परेको थियो नि नोमिनेसनमा, नेपालभरिको नेपाल फुडले राखेको थियो कि। अनि 5वटा नोमिनेसनमा नेपालको टप हाम्रो नि परेको थियो।
अनि के दिन्छ भन्छ नि त होइन?
अनि कमेन्ट गर्नु होला भोटिङको लागि भनेको थियो नि त।
अँ त नि।
अनि 1200 कतिवटा कमेन्ट थियो कि त्यसमा। मैले एक दिन बिहान उठेर गनेको कमेन्ट 850 थियो कि हाम्रो कि।
टोटल 1200?
टोटल 1200मा 850 हाम्रो कमेन्ट थियो कि सम्राट रेस्टुरेन्टलाई भनेर। सबैले त्यत्रो टाइम एफोर्ट लगाएर कमेन्ट गरेको। अस्ति भर्खर अभिषेकले अनि अरू भाइहरूले कुरा दाइ त्यो त अर्कैलाई जिताइदियो अरे कि।
ल कस्तो होला कुन फुड नेपाल?
नेपाल फुड। त्यो नि म राम्रोसँग रिसर्च गर्छु हुन त।
त्यस्तो सानो सानो कुरामा नि माथि भ्रष्टाचार हुन्छ यार नेपालमा यार, होइन त?
अनि अस्ति भाइहरूले भन्दै थियो त्यो उसको त्यो अर्को रेस्टुरेन्ट स्पोन्सर त्यही भएर भन्दै थियो। त्यही पनि अब अरू क्राइटेरियाहरू पनि हुनसक्छ होइन, अब त्यो कमेन्टभन्दा बाहेक नि। तर त्यो देखाउँदा चाहिँ कमेन्ट गर भनेको थियो कि त्यो पुरै एडमै के। अनि त्यो अनुसार चाहिँ अब हामीले जितेको थियौँ।
त्यो त्यस्तो सानो सानो कुरामा नि माथि भ्रष्टाचार गरिदिने कि हाम्रो नेपालीहरू।
पैसा है।
रगतमै माथि खराबी छ कि हाम्रो। अब उस्तै बरु म अहिले खुब भुकेछु नि त अहिले होइन, यस्तो यस्तो गर्छु उस्तो गर्छु, म अब प्रधानमन्त्री भयो घुस खाइदिन्छु होला कि उस्तै त्यो बाध्यता।
बाध्यता होइन।
अनि त्यो शिक्षामा के हाम्रो एडुकेसन सिस्टमबाट नै पैसालाई भ्यालु दिँदैन नि त हामीले। पैसा भनेको ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरो रिलेसनसिप हो भनेर सिकाउँछ नि त। पैसा पनि ठुलो कुरा हो नि त सुरु होइन खास भन्ने। अनि त्यही भएर जे कुरा होइन भन्छ त्यही कुरालाई मान्छेले बढी फोकस गर्दै जान्छ कि साइकोलोजीको अनुसार।
एन्ड अब नेक्स्ट अपडेटमा जानुभन्दा अगाडि तपाईँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु। सो मैले पनि आफ्नो इन्स्टाग्राममा कन्टेन्टहरू पोस्ट गर्न स्टार्ट गरेको छु र कन्टेन्टको साथसाथमा मैले आफ्नो डेली लाइफको अपडेटहरू पनि दिन्छु। अब पहिला मैले केही पनि पोस्ट गर्न थिएन, स्टोरीहरू पनि केही पोस्ट गर्न थिएन। सो त्यस कारणले गर्दा पनि कसैले फलो गर्नुभएको थिएन, बट अब चाहिँ गएर फलो गर्न सक्नुहुनेछ र तपाईँहरूलाई म फलो ब्याक पनि गर्नेछु। डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मैले आफ्नो इन्स्टाग्रामको लिङ्क पिन गरेको छु। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ जसिता गुरुङको बारेमा। सो के साम्राज्ञी जसिता गुरुङदेखि जेलस भएको हो त, उहाँलाई डिफेम गर्न खोजिरहेको हो त? So basically it's my show with Oshin सिटौलामा recently साम्राज्ञी र स्वस्तिमा खड्का जानुभएको थियो। एन्ड सोको बजर राउन्डमा ओसिन सिटौलाले क्वेसन सोध्नुहुन्छ कि कुन चाहिँ एक्ट्रेसले पहिला धीरज मगरलाई डेट गरिरहेको थियो र अहिले अनमोल केसीलाई डेट गरिरहेको छ। र रुल्सको अनुसार स्वस्तिमा खड्काले पहिला बजर बजाउनुहुन्छ र उहाँले एन्सर दिनुहुन्छ कि I think Jasita Gurung. र त्यसैको फलोअप गर्दै साम्राज्ञीले भन्नुहुन्छ कि प्रदीप, धीरज एन्ड अनमोल। अब रुल्सको अनुसार उहाँले यो भन्नु कुनै जरुरत नै थिएन, किनभने उहाँले एन्सर दिएर कुनै पोइन्ट पनि पाउनु भएन। सो त्यस कारणले गर्दा पनि मान्छेहरूले भनिराख्नु भएको छ कि साम्राज्ञीले इन्टेन्सनल्ली नै जसिता गुरुङलाई डिफेम गर्न खोज्नु भएको हो। सो यसैमा रियाक्ट गर्दै जसिता गुरुङले भन्नुभएको छ कि I had to talk about this. मैले कहिले बुझेन कि किन मान्छेहरूले नेसनल टेलिभिजनमा अरू कसैको पर्सनल लाइफको बारेमा कुरा गर्छन्, जबकि उनीहरूले पर्सनल्ली एकअर्कालाई राम्रोसँग चिनेको पनि हुँदैनन्। यो इन्टरभ्यू हेरिसकेपछि मलाई एकदमै दुःख लाग्यो। उनीहरूसँग मेरो कुनै पनि पर्सनल इस्युसहरू छैन। उनीहरूलाई मैले as a actor, as a host admire गरेको छु। बट के तिमीहरूलाई थाहा छ कि तिमीहरूको यो एक्सनले गर्दा कतिजनाको लाइफलाई अफेक्ट पार्नेछ? Are you aware of what I have been through in my past? Don't you think my family will be watching your interviews and news? And Oshin Sitaula Swastima खड्कालाई mention गर्दै सोध्नु भएको छ कि what is the reason for defaming and discussing someone personal life in public? साम्राज्ञीलाई mention गर्नुभएको छैन, किनभने उहाँले जसिता गुरुङलाई ब्लक गरिदिनु भएको रहेछ। अब अहिलेसम्म साम्राज्ञीको तर्फबाट यो टपिकको रिगार्डिङ कुनै पनि रियाक्सन आएको छैन। बट स्वस्तिमा खड्काले जसिता गुरुङलाई सरी भन्नुभएको छ र भन्नुभएको छ कि you have always been a great friend to me. And Anmol केसीले पनि यसैको रिगार्डिङ कुरा गर्दै आफ्नो फेसबुकमा यो पोस्ट गर्नुभएको थियो एन्ड डिसरेस्पेक्टफुल, डिस्ग्रेसफुल, डिस्गस्टिङ भन्ने आफ्नो स्टोरीमा पोस्ट गर्नुभएको थियो। र यस सिदनले पनि यही टपिकको रिगार्डिङ कुरा गर्दै केही स्टोरिजहरू अपलोड गर्नुभएको थियो। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ उहाँले के के भन्नुभएको छ।
जसिता अहिले कहाँ पुगिसक्यो? मैले उसलाई भर्खर चिन्दाखेरि ऊ युकेमा हुन्छ नि, एउटा मेरो भ्युवर थियो क्या बिचरा, she was such a sweet girl, बर्थडेजहरूमा यताउता विस गर्थ्यो, हामी कुराहरू गर्थ्यो यताउता गरेर। अनि अहिले ऊ जुन मुकाममा पुगेको छ नि जसिता, मलाई पहिल्यै थाहा थियो कि मैले उसलाई पहिला टेक्स्टमा पनि मैले धेरैचोटि भन्थेँ कि like people are sleeping on you होइन, तिमी यति राम्री छौ होइन, तिमी यति ट्यालेन्टेड छौ। उसले डान्स यताउता पनि गर्थ्यो नि त, मेकअप स्किल्सहरू उसको यताउता। अनि मैले उसलाई पहिल्यैदेखि भन्थेँ कि like people are sleeping on you भन्थेँ क्या मैले, सिरियसली हुन्छ नि तिम्रो ट्यालेन्टमा क्या स्पेसली। अनि मलाई चाहिँ एउटा के चित्त बुझेन भने सम्रागी र स्वस्तिमा खड्कालाई दिएको अप्सनभन्दा किन बढी बोल्न पर्यो भनेर के। अप्सनमा चाहिँ I think धीरज र अनमोल केसी मात्रै थियो जस्तो लाग्यो होइन। अनि सम्रागीले चाहिँ प्रदीप, धीरज, अनमोल, त्यो the way she said it हुन्छ नि, यस्तो के देखिरहेको थियो, एउटा प्योर जेलसी देखिरहेको थिएँ कि मैले चाहिँ यस्तो हेर्दाखेरि। किनभने जसिता जुन लेभलमा, सरी, सम्रागी जुन लेभलमा थियो त्यो त जसिताले दुई तिनवटा फिल्ममै टप गरिदियो नि त होइन। उसको डायलग डेलिभरीहरू पनि राम्रो छ, उसको एक्सेन्ट पनि कानमा मजाले छिर्छ के। अब कुनै कुनै हिरोइनीको त एक्सेन्ट सुन्दाखेरि कानबाट अब रगत आउँछ नि त, त्यस्तो छैन नि त जसिताको, राम्रो छ, सिज प्रिटी। मलाई चाहिँ यो पछि अझै एउटा कुराले के खड्क्यो भने then Samragi said I love troubles, I love troubles भन्यो क्या उसले। हुन्छ नि लाइक तिमी आफू यत्रो ट्रबलमा थियो के, did you love that is my question हुन्छ नि, तिमी कति सहनु पर्यो के त्यो भुवन केसीसँगको हुन्छ नि काण्ड के। अनि त्यो कारणले do you really love trouble?
अनि त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप जोशीको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्स पहिलादेखि नै हेर्दै आइराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ पहिला कुनै ठाउँमा कुनै कपलहरू बसिराख्नु भएको छ, कुनै कपलहरू हेरिराख्नु भएको छ भने उहाँहरूको भिडियोजहरू क्याप्चर गरेर चाहिँ आफ्नो भ्लग्सहरूमा अपलोड गरिदिनुहुन्थ्यो। बट अहिले आएर प्रदीप जोशीले रियलाइज गर्नुभएको रहेछ कि त्यस्तो गर्नु चाहिँ नराम्रो हो। र यसैको बारेमा कुरा गर्दै अरू उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यो ठाउँतिर चाहिँ भ्लगिङ गरौँ कि नगरौँ, हरेक मिनटमा मैले क्यामेरा लुकाउनु पर्ने हुन्छ, किनकि हरेक ठाउँमा चाहिँ कपल्स हुन्छ जुन चाहिँ यङ्स्टर हुन्छ हामीभन्दा चाहिँ। हामी पनि गर्थ्यौँ, नगर्ने होइन, तर म त गर्दिनँ थिएँ। म चाहिँ अरूले हिँडेको चाहिँ भिडियो गर्थेँ मैले खास भन्नु पर्दाखेरि होइन। म आफैले त गर्दिनँ, किनकि साला साँच्चीकै भनौँ म हल्का यसो राम्रो राम्रो अनुहार देखिराख्नु भएको होला, त्यही पनि खासै केटीहरूले चाहिँ मलाई भाउ दिँदैन थियो जमानादेखिकै, किनकि किन दिँदैन थियो, यसो क्रिन्जी भएर हो कि बा, तर मलाई बालै थिएन, त्यसैले त युट्युबर भयो त होइन। अनि अहिले पनि स्टिल मान्छेहरू पनि देखिरहेको हुन्छ, अनि उनीहरूको चाहिँ रिलेसन भङ्ग हुन्छ जस्तो लाग्छ कि। पहिले पहिले चाहिँ मलाई मजा आउँथ्यो, अरूलाई आफ्नो थिएन अनि अर्का गर्नु, तर अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने देखाइदियो भने तिनीहरूको भड्किन्छ कि तनाव पो हुने भयो, कुन चाहिँको बुढी कोसँग आएको हुन्छ होइन। एकचोटि त यस्तो भइसकेको थियो कि के भइरहेको थियो भने मैले चाहिँ हुन्छ नि म चाहिँ घुम्नु म हिँडेर थाहा पायो भने नै मान्छेहरू फरार के, कति मान्छेहरू त बारीको बाटो भागिरहेको छ, मलाई पो थाहा छ त। कलेजमा भयो जङ्गलतिर चाहिँ म आयो भन्ने बित्तिकै स्पिडमा कुर्र कुदिहाल्ने क्या कपल्सहरू हुन्छ त्यो। अहिले चाहिँ मलाई त्यस्तो गर्नु मन लाग्दैन, किनकि अहिले अब म पनि ठुलो भइसकेको छु वाला मलाई फिल आइसक्यो, किनकि अहिले म 23 पनि लागिसकेँ, 22 23 पनि भइसकेँ। अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने मलाई चाहिँ त्यो अरूको देखाइदिनु चाहिँ मलाई एकदम लाज लाग्छ क्या।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ सुप्रिया गुरुङको बारेमा। सो रिसेन्टली उहाँले मुकब्याङ भिडियो अपलोड गर्नुभएको छ र पहिला पनि उहाँले मुकब्याङ भिडियोजहरू अपलोड गर्नु रहर रहेछ। अब अपलोड गर्ने मन हुँदा हुँदै पनि उहाँले अपलोड नगर्नुको रिजन चाहिँ यो रहेछ।
हुन त यसरी पब्लिकली अगाडि आएपछि चाहिँ अब राम्रो कमेन्ट्सहरू पनि आउँछ, नराम्रो कमेन्ट्सहरू पनि आउँछ, दुइटैको लागि रेडी हुनुपर्छ, मलाई थाहा छ। तर पनि स्टिल अब धेरै कुराहरू भने चाहिँ सजिलो हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ मुकब्याङ नगर्नेको reason is that I was afraid of getting hate कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्सहरू। I was afraid that people would judge me the way I eat, त्यस्तो लाग्थ्यो कि। अनि त्यही भएर मैले कहिले पनि म क्यामेराको अगाडि चाहिँ कहिले पनि म खान्थेन, हुन्छ नि, झन् ए मोटो मान्छे झन् यस्तरी खाँदो रहेछ र पो म त्यो कुरा भन्दिनँ। मलाई चाहिँ के लाग्थ्यो भने झन् त्यो कुराहरूको त्यो नराम्रो नराम्रो कमेन्ट्सहरू डिल गर्नु भन्दाखेरि झन् मलाई डिमोटिभेट गर्छ, बरु त्योभन्दा त बरु म गर्दै गर्दिनँ, त्यसको झन्झट नै हुँदैन, अरू अरू कुराहरू गर्छु भनेर सोच्थेँ होइन।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ डन नेपाली कमेन्टको बारेमा। सो उहाँको केही कन्टेन्टहरू चाहिँ पोलिटिसियन्सहरूको रिगार्डिङ, बिजनेस स्क्याम्सहरूको रिगार्डिङ हुन्छ र यस्तो खालको कन्टेन्टहरू बनाउँदा चाहिँ धेरै नै सोच्नुपर्छ, लाइक पछि गएर के नराम्रो पो हुने हो कि, आफ्नो पर्सनल लाइफमा के इफेक्ट पो पार्छ कि यताउता। सो एकजनाले आस्क the येलरमा उहाँलाई सोध्नु भएको थियो कि यस्तो कन्टेन्टहरू बनाउँदा उहाँलाई डर लाग्छ कि नै भनेर। एन्ड त्यसैको रिप्लाई दिँदै उहाँले यो भन्नुभएको छ।
पहिला पहिला चाहिँ अलिकति डर लाग्थ्यो, अलि भर्खर भर्खर आफूलाई धेरै थोक थाहा थिएन, एक्ज्याक्टली के बोल्न मिल्छ, हुन त अहिले पनि कतिवटा चिज थाहा छैन, बट स्टिल कसरी बोल्नुपर्छ, कसरी बोल्नु हुँदैन, को मान्छेको बारेमा बोल्दैछु, अलिकति खासै आइडिया थिएन। बिचमा चाहिँ अलि लयरहरूसँग कन्सल्ट गर्ने काम पनि भयो। अनि एकदमै अवेर छ कि के टपिकमा म के बोल्दैछु, मेरो शब्दले चाहिँ के इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा एकदमै अवेर छु। त्यही भएर चाहिँ खासै डर चाहिँ लाग्दैन। पर्सनली त खासै केही नै हुँदैन, तर कहिले कहिले फ्यामिलीलाई अथवा अलिकति पर्सनल खालको कुरामा गयो भने चाहिँ अलिकति चाहिँ चिन्ता लागेको हुन्छ, बट त्यो बाहेक चाहिँ खासै केही पनि लाग्दैन।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र डोना थापा र नेपाली रोस्टरहरूको कन्ट्रोभर्सीको बारेमा जान्न मन लागेको छ भने यो भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ।